तमुधी युकेका अध्यक्ष हाम्रो हरि गुरुङ दाई लगायत सम्पूर्ण तमुधी युके परिवार अनि सहारा युकेका पूर्व अध्यक्ष हाम्रो कुमार गुरुङ दाई लगायत उहाँको परिवार, सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँ उपस्थित मेरो इष्टमित्र, आफन्तजन, मेरो शुभचिन्तकहरू, मलाई माया गरेर आउनुहुने मेरो सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यसै गरी यहाँ हजुरहरूको माया, साथ, सपोर्ट, आशीर्वाद सधैँभरि पाइरहनु, सबैजनाले मलाई एकदम माया गर्नुभएको छ। बाबा मम्मी पछिको मेरो भगवान् मेरो मामा लगायत उहाँको परिवार हुनुहुन्छ। उहाँहरूलाई त मैले केही पनि दिन सक्दिनँ। नेपाल जाँदा म राम्रोसँग भेट्न पनि पाउँदिनँ। मेरो व्यस्तताको कारणले मामाहरू पनि आफ्नो काममा बिजी हुनुहुन्छ। तैपनि पहिला आउँदा पनि मलाई धेरै सपोर्ट गर्नुभएको थियो, अहिले आउँदा पनि धेरै सपोर्ट गर्नुभएको छ। यसै गरी मलाई विभिन्न सङ्घ संस्थाले पनि धेरै माया गर्नुभएको छ। मैले धेरै कार्यक्रमहरूमा, प्रोग्रामहरूमा गएँ। विभिन्न सङ्घ संस्थाको हाम्रो रुगाले दाइलाई पनि धेरै सम्झिन चाहन्छु, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो चन्द्र गुरुङ दाई, भाउजू, सबैको नाम लिएर त मैले सक्दिनँ। एकमुष्टमा सबैले बुझिदिनु होला। मलाई यो हल प्रोभाइड गरिदिनु हुने यस हलको अनिल मल्ल दाई अनि मनसुदन दाई लगायत सम्पूर्ण टिमलाई पनि हृदयदेखि धन्यवाद भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु। Thank you so much.
4 महिनाको बसाइपछि यही 16 तारिकमा जाँदै हुनुहुन्छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आउनुभएकी चेली, गोर्खाकी चेली लक्ष्मी गुरुङ, नायिका, मोडेल, डान्सर, जति पनि तपाईँहरू उहाँको बिदाईको लागि आज आशीर्वाद दिनको लागि पाल्नुभएको छ, उहाँहरूलाई आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण तमुधीको टिम, अन्य अरू संस्थाको प्रति धेरै धेरै धन्यवाद भन्दै दुई शब्द म अन बिहाफ तमुधीको अध्यक्ष श्री हरि गुरुङजीलाई म दुई शब्द राखिदिन लागि म अनुरोध गर्दछु।
जीवन कसै कसैले भन्थ्यो घुमाउरो छ, पृथ्वी जस्तै छ, कुनै न कुनै बेला भेट भइहालिन्छ भनेर भन्दा थियो, हो रहेछ कि जस्तो लाग्यो। हामी तमुधी मेरो कार्य समिति लगेर फर्किँदा तमुधीलाई छोजाधीमा आदरणीय लक्ष्मी बहिनी र टिमले हामीलाई जुन भावपूर्ण विदाई गर्नुभयो, हे भगवान्, यसको चाहिँ ऋण तिर्न पाइन्छ कि पाइन्न भन्ने लागेको थियो। मेरो भाग्यले भनौँ आज उहाँको विदाईमा म पनि सरिक हुन पाएँ। हाम्रो त केही छैन र पनि आदरणीय महानुभावहरू, लक्ष्मी बहिनीलाई नचिन्ने म यहाँ कोही हुनुहुन्न भनिरहनु पर्दैन, तर चिन्ने कस्तो कस्तो आफ्नो हिसाबले चिन्नुहुन्छ होइन। उहाँ नायिका, मोडल होइन हुनुहुन्छ। मैले हेर्दाखेरिमा नामले लक्ष्मी होइन, रूपले रम्भा, तिलोत्तमा उर्वशी र कलाले चाहिँ सरस्वती, यति तरिकाले सबै गुणले सम्पन्न भएको उहाँ होइन। त्यहाँ उहाँले नाचेपछि सबै संसार बिर्सिन्छौँ हामी, मन्त्रमुग्ध भएर हेर्नुपर्छ। यस्तो बहिनी जे होस्, अस्ति भर्खर आए जस्तो लाग्छ, आउनु भएर हामी युकेवासीहरूलाई तमुधी, सहारा, एनआरएन चाहे जेसुकै भन्नु सबै हामी नै हो, सबैलाई यहाँले चाहिँ मनोरञ्जन दिनुभयो र चालै नपाइकन आज बिदाईको घडी पनि आएको छ। गर्दा अघि राजकुमार सोल्टीले भने जस्तै तपाईँको यात्रा लामो छ, लामो होस् है, उत्तरोत्तर प्रगति होस्, अवश्य हुन्छ नै, हामी सबैको शुभेच्छा छ।
सम्पूर्ण तमुदी टिमलाई, होल टिमलाई फेरि पनि आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया ममता सधैँ रहिरहोस्। धन्यवाद उहाँको दुईजनालाई, हितमान गुरुङ, धन गुरुङ र उहाँको मिसेस आइदिनुहोस् त अगाडि। गोर्खा जिल्ला छ, उहाँहरूको हात बहुमूल्यबाट दिनुपर्नेछ, तपाईँहरू अगाडि आइदिनुहोस् त। कुमारी गुरुङ काकी अगाडि आइदिनुहोस्। अनि हाम्रो सिङ्गोले दाइ, उहाँको टिम आइदिनुहोस्। अगाडि बढ्ने कोसिस गरिदिनु होला। डान्सर आरुषा नानी, धन्यवाद नानी तिमीलाई। गिफ्ट हाम्रो पूर्व अध्यक्ष, गोर्खा जिल्ला गुरुङ समाजको पूर्व अध्यक्ष फदनजी गुरुङ मामा र फुपूको तर्फबाट समाजलाई सानो, समाजको तर्फबाट। रुपाली भाइ, thank you. चन्दन दाइ, हाम्रो गीत कहिले निस्किन्छ अब अर्को गीत? दुई भाइ भएर एउटा गीत बनाउनु पर्छ हामीले। मोडल यहीँ छ लक्ष्मी है दाइ, एउटा गीत बनाउनु पर्छ हामी।
नेपाल सम्झिने, दाइलाई सम्झिने है, भाउजूले सुखी आउँछ। दाइले।
Thank you. राम्रो।
मधुसूदन भाइ, यस्तो मधुसूदन भाइ।
हाम्रो अलसर क्लबको नेतृत्व गर्दै राजेन्द्र दाइलाई म अगाडि
हजुरहरूको अमूल्य समय छुट्याएर मेरो बिदाई कार्यक्रममा उपस्थिति भइदिनु भयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो र मेरो जिन्दगीको सबैभन्दा खुसीको पल पनि भएको छ आज। हजुरहरूको यो माया साथ सपोर्टले गर्दा नै। यस्तै गरी सधैँ माया गर्नुहोला। अब त धेरै बोल्दिनँ, योभन्दा धेरै बोलेँ भने म अझै फेरि रुन्छु, त्यही भएर म रुन चाहन्न। यो खुसीको माहौल छ।